नमस्कार सम्पूर्णमा। 2082 साल फागुन 15 गते शुक्रबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा प्रचार शैलीमा छलाङ, पर्चा पन्छाएर एल्गोरिदम शीर्षकमा कभर स्टोरी प्रकाशित भएको छ। जीवन शर्मा र दिवाकर अधिकारीले कभर स्टोरी लेखेका हुन्। देश चुनावमय बन्दै जाँदा निर्वाचनको प्रचार शैली पनि फेरिएको छ। राजनैतिक दल तथा उम्मेद्वारहरूले पर्चा, पम्पलेट, तुल, ब्यानर, भाषण, भित्ते लेखन लगायतको प्रचार शैली बदलेर सामाजिक सञ्जाललाई प्रचारको प्रमुख माध्यम बनाएका छन्। मतदाता आकर्षित गर्न र आफ्नो एजेन्डा जनतालाई सुनाउन सामाजिक सञ्जालका विभिन्न प्लेटफर्म प्रयोग गर्दै आएका उम्मेद्वारले सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालनका लागि टिम नै खडा गरेका छन्। कतिपय अवस्थामा आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग गरेर कुप्रचार गर्नका लागि बनाएका यस्ता सामग्रीहरू पहिचान गर्न नसक्दा भने मतदाताहरू भ्रममा पर्ने खतरा बढेको छ। चुनावी सकसमा विष्णु शीर्षकमा जनक नेपालले काठमाडौँबाटै समाचार लेखेका छन्। जब जब नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री हुन्छन्, बजेट जति रूपन्देहीमा खन्याए भन्ने आरोप लागिरहन्छ। विकास सन्तुलनको कोणबाट हेर्दा त्यो आरोप स्वाभाविक पनि हो। पटक पटक मन्त्री बनेर पौडेलले रूपन्देहीमा अन्तर्राष्ट्रिय विमानस्थलदेखि बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, स्थायी प्रदर्शनी स्थल, सिद्धबाबा सुरुङ मार्ग, सडक सञ्जाल लगायतका ठूला आयोजना भित्राएका छन्। तर उनै पौडेललाई यसपटक रूपन्देही क्षेत्र नम्बर 2 बाट चुनाव जित्न भने हम्मे हम्मे परिरहेको विश्लेषण हुँदैछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। युएईका ऐन कानुन पालना गर्न नेपालीलाई दूतावासद्वारा पुनः ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित नेपाली दूतावासले सचेत भई युएईका ऐन कानुन पालना गर्न त्यहाँ रहेका नेपालीलाई पुनः ध्यानाकर्षण गराएको छ। 4 दर्जन राहदानीसहित एयरपोर्टबाट एक महिला पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। करिब 4 दर्जन राजधानीसहित नयाँ दिल्ली जान लागेकी एक महिला पक्राउ परेकी छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका कभर स्टोरीको बाँकी अंश प्रकाशित भएको छ। तेस्रो पृष्ठमा लागौँ। एमाले उम्मेद्वारका प्रचार शैलीमा छैन ओलीको तस्बिर शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सबै निर्वाचन क्षेत्रमा मतपत्र पुग्यो आयोग शीर्षकमा समाचार प्रकाशित भएको छ। म कामदार हुँ जनता मालिक जनार्दन शर्मा शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। स्वास्थ्य बीमा जटिल समस्या शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी चुनावी मौसममा भान्साको आगो शीर्षकमा रूपा अर्यालले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेकी छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। एल्गोरिदम होइन मुद्दामा जाउँ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। नेपालको चुनावी इतिहासले जति उतार चढाव बेहोरेको छ त्यति नै दल तथा उम्मेद्वारका एजेन्डा र चुनावी प्रचार शैली बदलिँदै आएको छ। हस्तलिखित पर्चाबाट डिजिटल प्रचार युगमा आइपुग्दा राजनीतिमा पनि धेरै फेरबदल आएको छ। 2015 सालको पहिलो संसदीय निर्वाचनमा हस्तलिखित पर्चा, पोस्टर र भित्ते लेखन नै प्रचारका मुख्य माध्यम थिए। मतदातालाई सानो कागजको टुक्रा दिएर चिन्ह टाँसिएको बाकसमा खसाल्ने अभ्यासबाट यो यात्रा सुरु भएको देखिन्छ। त्यसबेला मतदाता रिझाउने मुख्य तरिका प्रत्यक्ष भेटघाट नै हुन्थ्यो। पत्र पत्रिका सीमित थिए, श्रव्य माध्यम आम पहुँचमा थिएन। 2048 पछि आम सभा, रेडियो सन्देश र ब्यानर प्रभावशाली बने। 2051मा सवारी साधन चढेर गाउँ गाउँ जाने र चुनावी गीत बजाउने शैली लोकप्रिय थियो। मध्याह्नको पाँचौं पृष्ठमा लागौँ। रक्तचापका बिरामीलाई एनसीसी कतारको पहलमा आर्थिक सहयोग शीर्षकमा तिलु शर्मा पौडेलले कतारबाट समाचार लेखेका छन्।
रौतहटका वडाध्यक्ष पूर्वपक्षका लागि जेल चलान शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। मध्याह्नको छैठौं पृष्ठमा लागौं। नवलपरासीमा सीमानाका बन्द, मदिरा बिक्री सेवन निषेध शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
आयुर्वेद चिकित्सालयमा मानसिक स्वास्थ्य विशेषज्ञ सेवा सञ्चालन शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। सङ्घभित्र देखिएको विवाद र एकता महाधिवेशनबारे एनआरएनएयुकेले जनायो आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। अब लागौं मनोरञ्जन पृष्ठमा। मितज्यूको छायाङ्कन सम्पन्न, 15 जेठदेखि प्रदर्शनको तयारी शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। जय ट्रफी आम र पुलिसको पकड बलियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। सार्वजनिक ऋण 28.5 खर्ब नाग्यो, 7 महिनामा 1.75 खर्ब थपियो शीर्षकमा समाचार प्रकाशित भएको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स आफ्नै भवनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैङ्क 41औं वर्षमा प्रवेश शीर्षकमा समाचार प्रकाशित भएको छ। हुलास फिनसर्भ हायर पर्चेसले आइपिओ ल्याउने शीर्षकमा समाचार प्रकाशित भएको छ। आइएमई र साउदीको डिजिटल वालेट टिकमोबीच डिजिटल रेमिट्यान्स सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। पोखरामा एनसेल सेन्टर पुनः सञ्चालनमा शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।